कमाएको केही भनौँ सम्पत्तिबाट समाजसेवाको क्षेत्रमा मैले केही लगानी गर्छु, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा भन्ने खालको उहाँले सोच राख्नुभएको छ। त्यो सोच उहाँको चाहिँ सफल हुँदै जानेछ भन्ने पनि हामीलाई लागेको छ। खास गरी हाम्रो वीरबहादुर सरले भने जस्तै हाम्रा स्वास्थ्य संस्थाहरू अहिले त्रिवेणी गाउँपालिकाका 10वटै वडामा हाम्रा आधारभूत स्वास्थ्य संस्थाहरू स्थापना भएका छन्। ती स्वास्थ्य संस्थाहरूमा धेरै समस्याहरू पनि छन्। प्रारम्भिक चरणमा हामीले सबै कुराहरू व्यवस्थापन गर्न गइरहेका छौँ। मोटामोटी भवनको समस्या समाधान भएको छ भने अब त्यहाँभित्र हुने विभिन्न खालका औजारहरूको समस्या छ र त्यहाँ आउने बिरामीहरूको पनि अब डाटा विश्लेषण गरेर कस्ता खालका औषधिहरू धेरै प्रयोग हुन्छ, कस्तो खालको स्वास्थ्य सेवा हामीलाई आवश्यक छ भन्ने विषय पनि बारम्बार अब स्वास्थ्य शाखाले छलफल गरेर विश्लेषण गरेर त्यो आधारमा औषधिको माग गर्ने अथवा ती समस्याहरूलाई समाधान गर्ने प्रयत्न गरिरहेको हुन्छ। यद्यपि अब हाम्रो गाउँ समाजमा हामी सबै एक हिसाबले विकासको भौतिक विकासको हिसाबले बाम्य राखेका छौँ। एक हिसाबले मोटामोटी अब हिजोका भन्दा अहिलेका आधारभूत संरचनाहरू राम्रो बनिरहेका छन्। अब सबैको प्रयत्नले गर्दाखेरि अब परिस्थितिले यो सिर्जना भएको छ। जस्तो बाटाघाटाहरू बनिराखेका छन् होइन, सडक पिचहरू भइराखेका छन्, स्वास्थ्य संस्थाका भवनहरू पनि बनिराखेका छन्, विद्यालय भवनहरू बनिराखेका छन्, खानेपानीका संरचनाहरू बनिराखेकै छन्। अब प्रत्येक गाउँ टोल बस्तीहरूमा विद्युतीकरण भएको छ। त्यस्तै प्रकारले अहिले सञ्चारको सुविधा पनि पुगेको छ। यी सबै हुँदाहुँदै पनि हाम्रा अब धेरै समस्याहरू छन् होइन। यी समस्याहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने खालको अहिलेको चुनौती छ। हिजोका दिनहरू एक खालले अगाडि बढेका थिए भनौँ न, हाम्रो उमेरका मान्छेहरूले एक खालको समय गुजार्यौँ, त्योभन्दा अगाडिकोले अर्को खालको समय गुजार्नुभयो र अहिलेको नयाँ पिँढीले अर्को तरिकाले सोच्दैछ र आफ्नो एउटा भनौँ न आफ्नो समुन्नतिको लागि, आफ्नो विकासको लागि त्यही खालको राजनीतिक परिवेश, त्यही खालको परिपाटी होइन, त्यही खालको सोच, अहिलेको अब सूचना प्रविधिलाई कसरी प्रयोग गर्ने भनेर नयाँ पिँढीहरूले सोचिरहेको, आफूले अब त्यो अनुभव गरिरहेको हामीले त्यो अनुभूति गर्छौँ। हिजोका दिनहरू हेऱ्यो भन्दाखेरि अब धेरै कठिन पनि थिए होइन। हामीले सामान्य अब नुन ल्याउनको लागि कति टाढा डोको बोकेर जानु पर्थ्यो भने अहिले त्यो अवस्था छैन होइन। यद्यपि अब समस्या त छन् फेरि, अब राजनीतिक रूपमा पनि अब सबै स्वतन्त्र छौँ हामी, अब सबै राजनीतिक पार्टीमा सामेल हुन होइन अब भनौँ न स्वतन्त्र छौँ, त्यस्तै प्रकारले कुरा राख्न स्वतन्त्र छौँ। यद्यपि अब हाम्रो समाजमा के भएको छैन भने रोजगारीको सिर्जना हुन सकेको छैन कि पछिल्लो चरणमा, यति नै एउटा समस्या हो। रोजगारीको सिर्जना गर्नको लागि हामीले आफ्नो देशभित्र त्यस्तो खालको केही संरचनाहरू खडा हुन सकेनन् होइन। अब विकास त भयो, विकासले गर्दाखेरि जीवनस्तर नफेरिएको पनि होइन, अलिअलि त फेरिएको छ नि त हिजोको भन्दा त, हिजोको अवस्थामा छैन। अहिलेको मान्छेको आयु हेर्दाखेरि होइन, अब लाइफ स्ट्यान्डर्ड हेर्दाखेरि, अलिकति खुवाइपिवाइको तौर तरिका हेर्दाखेरि होइन, त्यसपछि अब जन्मदर, मृत्युदर आदि ती सारा कुराहरूलाई दाँच्दाखेरि पनि धेरै आकाश पातालकै फरक छ। जस्तो भर्खर भर्खर बहुदल आउने चरणमा मान्छेको आयु 54 वर्ष भन्थ्यो भने अहिले करिब करिब 72 वर्ष पुगेको छ होइन। अब मातृ दर, मृत्यु दरको कुरा हेऱ्यो भने, बाल मृत्यु दरको कुरा हेऱ्यो भने ती कुराहरू धेरै परिवर्तन भएका छन्। तर पनि यति कुराले मात्रै भएन कि अहिले एआईको जमानामा के भयो भने अहिले हामीले संसारलाई एकैचोटि होइन, अमेरिका देख्ने, वासिङटन अथवा भन्नुहोस् न अब ठुल्ठुला सहरको विकास हेर्दाखेरि मान्छेको मनस्थिति अहिले ठिक ठाउँमा छैन होइन। तिनी त्यहाँ कसरी पुग्यो, हामी किन पुगेनौँ भन्नेबाट चाहिँ अब सुरु भएको छ र मान्छेहरूलाई एकदम तनाव सिर्जना भइराखेको छ। जति विकास भयो, जति जीवनस्तर सुधार हुँदै गयो, तनावको मात्रा पनि उति नै बढेको छ होइन। यो कुरालाई चाहिँ औषधि खाएर मात्रै पनि भएको छैन, अब कुरा खाएर झन् हुँदै भएन होइन। मान्छेले अहिले कुरा सुन्ने त कसैको पक्षमै छैन भनेपछि अब के हो त समाधान भन्ने खालको अवस्था सिर्जना भएको छ। त्यसैको होला अस्ति अब फागुन 21 चुनाव पनि भयो होइन। मान्छेले अनुमानै गरेका थिएन अब के के भयो के के थाहा छैन हेर्नुहोस् होइन। यो पनि के होला त भन्दाखेरि अब पुरानाहरूले एक खालको परिवर्तन गरे, पुरानो र नयाँ भन्ने आएको छ नि, एउटा भाष्य भनौँ कि एउटा खालको अहिले भनाइमा होइन। त्यसपछि अब नयाँले के गर्ने त भन्दाखेरि नयाँले यो भएको कुरालाई व्यवस्थित गर्ने कुरा त होला, यो भएको भन्दा अझ राम्रो बनाउने, अब सुशासन, शासनको कुरालाई अलिक सुशासनमा बदल्ने कुरा होला। अहिले भ्रष्टाचार भइराखेको छ भन्ने छ, त्यसलाई कम गर्ने कुरा होला, हिजोको भन्दा गुणस्तरीय काम गर्ने होला होइन, अझै राम्रो काम गर्ने होला, अझै व्यवस्थित काम गर्ने होला जस्तो लाग्छ होइन। यद्यपि उहाँहरूको काम पनि अब हेर्नु त हामी बाँकी नै छ होइन। त्यसको लागि उहाँहरूलाई एउटा भनौँ न जनताले म्यान्डेट दियो होइन। दिइसकेपछि अब नयाँ पिँढी, नयाँ पुस्ता भनौँ होइन, पुस्तान्तरण सारा कुराहरू आएको छ। यसको पनि अब यो 5 वर्ष एउटा परीक्षा हुन्छ क्या, सबैको परीक्षा त हुन्छ नि आखिरी। अब परीक्षा हुँदै जाँदाखेरि अब त्यो अब्बल निस्क्यो भने त्यसले पुनः पुनः पनि परीक्षा पास गर्दै जान्छ। अब त्यसपछि आज जे छ त्यही दोहोरिराख्यो भने त अब नयाँले पनि केही गर्दो रहन्छ भन्ने त आउने नै होला, फेरि मान्छेको त सोच त त्यही होला होइन। त्यसले गर्दाखेरि अब नयाँले केही गर्लान् भन्ने नै अब हाम्रो बुझाइ हुने भयो, नयाँले केही न केही त गर्लान् त उनीहरूमा।